नयाँ दल दर्ता गर्नुअघि एमालेका अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्दै देश दौडाहामा निस्किने भीम रावलको तयारी छ। यद्यपि आगामी यात्राबारे जानकारी दिन बुधबार पत्रकार सम्मेलन नै राखेपछि रावलले देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माणको घोषणा गरेका छन्। उनले पार्टी घोषणा गर्नुअघि देशभर मातृभूमि जागरण अभियान चलाउने बताइरहँदा एमालेबाट उनको बहिर्गमनले एमालेलाई सबैभन्दा बढी क्षति सुदूरपश्चिम प्रदेशमा हुने देखिएको छ।
अब हेर्नुहोस्, अब क्षति त थोरै बहुत क्षति त नहुने कुरा भएन। भीम रावल आफैमा सशक्त व्यक्ति हुन्। यो सुदूरपश्चिमको त वास्तवमा एउटा पार्टीको त खम्बै हुन् है। तर अब जहाँसम्म कारवाहीमा परिसकेपछि अब कति क्षति होला भन्ने जो प्रश्न छ, अब त्यो ठ्याक्कै एकैचोटि अहिले पहिरो गइहाल्ला ठुलै भनेर त म विश्वास गर्दैन। तथापि अब सानोतिनो क्षति नहुने कुरा भएन, किनभने एउटा नेतृत्व नै त्यहाँबाट आउट भइसकेपछि त उहाँका समर्थकहरूले त उहाँलाई नै समर्थन गर्नुहुन्छ नि त। त्यो कारणले केही त क्षति त निश्चित नै हुन्छ होला नि।
काठमाडौँमा भएको एमालेको नवौं महाधिवेशनमा अध्यक्षका प्रत्याशी माधव कुमार नेपालको प्यानलबाट सबैभन्दा धेरै मतसहित उपाध्यक्षमा जित निकालेपछि एमालेमा रावलको छुट्टै छवि बनेको थियो। सुदूरपश्चिममा त उनको एकल निर्णय चल्थ्यो। उनी जति लोकप्रिय थिए त्यति नै कठोर पनि। उनले बोलेपछि सुदूरपश्चिममा अरूले जवाब फर्काउने अवस्था हुन्थेन। तर त्यति शक्तिशाली रावल एमाले विभाजनपछि कमजोर बन्दै गए। एमालेबाट विद्रोह गरेर समाजवादीतर्फ समेत नलागेका रावल दशौं महाधिवेशनमा पराजित भएपछि झन कमजोर बन्दै गए। लामो समयसम्म एमालेमा रावलको प्रभाव रहेका कारण केही मात्रामा भए पनि एमाले आगामी चुनावमा जित निकाल्न कठिन हुने लामो समयदेखि भीम रावलसँग रहेका अछामका नेता तथा हाल एमाले सुदूरपश्चिमका अध्यक्ष रहेका कृष्ण प्रसाद जैसीको बुझाइ छ।
कहिलेकाहीँ केन्द्रीय कमिटीको सदस्य हुँदा यताउति गर्दाखेरि पनि म हारे पनि यिनले जितुन् भन्ने ढङ्गले चाहिँ जिताएर स्थापित नेता बनाएको हो। अब त्यो लेभलमा पुगेका मान्छेहरू एक खालको क्षमता राख्ने, अहिलेसम्म अरू प्रश्न नउठेको हुनाले मान्छेले आशा भरोसा गरेका थिए। तर कम्युनिस्ट पार्टीको औचित्य छैन, गैर कम्युनिस्ट पार्टी बनाउनु पर्यो र अब देशभक्तिका लागि उत्पात मचाएर यो देश चाहिँ कहाँ कहाँ पुर्याइदिन्छु भन्छन्, त्यो मान्छेले पत्याएका छैनन्। अब कतिको जालान पार्टीमा त घाटा होला, अस्तिको चुनावमै घाटा भइसक्यो, हामीलाई घाटा हुनु त अस्ति नै गरिसक्नु उहाँले, त्यति बेला खटेको भए भने माने भए हामीले चाहिँ अलिकति केही नयाँ कामहरू हुन्थ्यो होला, अब त्यो हुन सकेन। अब अहिले के गर्छ, आज एउटा पत्रकार सम्मेलन छ, घोषणा गर्ने भन्ने तयारी छ भन्छन्, अब त्यसको हेर्नु र पर्खनुपर्छ। तर मैले चाहिँ इतिहासको हिसाबबाट के देखाएको छु भने बाबुराम भट्टराईले पनि त्यस्तै कुराकानी गर्थे, पछाडि लागेनन् मान्छे। अब यहाँ पनि कोही कोही मान्छे लाग्लान्, केही समय एउटा चुनाव त घाटा होला, केही नोक्सान होला, केही हार जित होला, तर मान्छेले त्यस्तो ढङ्गले भयङ्कर पत्याइहाल्ने कुरा मैले चाहिँ देखेँ।
तर एमाले सुदूरपश्चिम प्रदेश कमिटिका सचिव रणबहादुर चन्दले रावलको आगामी कदमले पार्टीलाई कुनै समस्या नहुने दावी गर्छन्। पार्टीलाई कमजोर बनाउन निरन्तर बोलेको, पार्टी विधान र अनुशासन उल्लङ्घन गरेको आरोपसहित सङ्गठित सदस्य समेत नरहने गरी एमालेको निष्कासनका विषयमा यस क्षेत्रमा सबै नेता कार्यकर्ताले बुझिसकेको हुँदा पार्टीलाई कमजोर बनाउन निरन्तर बोलेको, पार्टी विधान र अनुशासन उल्लङ्घन गरेको आरोपसहित सङ्गठित सदस्य समेत नरहने गरी एमालेको निष्कासनका विषयमा यस क्षेत्रका सबै नेता कार्यकर्ताले बुझिसकेको हुँदा कुनै समस्या नरहने चन्दको भनाइ छ।
सायद मलाई लाग्छ उहाँको बस्ने इच्छै थिएन कि इच्छा भएको भए त उहाँले चाहिँ पार्टीको नेतृत्व जुन विजय प्राप्त गर्ने जसले जिम्मेवारी लियो त्यो नेतृत्वसँग त पहलकदमी गर्नु पर्थ्यो नि त। त्यो पहलकदमी नगरेका कारणले त पार्टीको नीति विधि प्रक्रिया अनुसार जुन विपरीत गरे हुनाले पार्टीले कारवाही गरेको हो। कारवाही गरिसकेपछि व्यक्तिका पछाडि पार्टीका चाहिँ इमान्दार मान्छेहरू जान्छन् भन्ने मलाई विश्वास छैन। त्यसो भएर सुदूरपश्चिममा जुन खालको हावा अहिले चाहिँ फिर्दैछन्, विशेष गरी प्रतिपक्ष शक्तिहरू, विशेष गरी अन्य शक्तिहरू, पार्टीभन्दा बाहिरका शक्तिहरू आज चाहिँ होइन भीम रावलमाथि अन्याय भयो भन्दैछन्। तर भीम रावलले के गर्यो? पार्टीको विधिअनुसार हिँड्यो कि हिँडेन, पार्टीको निर्णयलाई मान्यो कि मानेन, पार्टीको नेतृत्वलाई मान्यो कि मानेन भन्ने कुरा ठुलो कुरा हो नि त। एउटा पार्टी त एउटा निश्चित विधिअनुसार चल्ने हो। त्यो विधिअनुसार उहाँ त हिजो जिम्मेवारीमा रहँदा विधिमा चल्नुपर्छ, अनुशासनमा चल्नुपर्छ भनेर भन्नुहुन्थ्यो, तर अर्को चाहिँ नेतृत्वमा आउँदा उहाँले नचल्नुपर्ने के कारण भयो?
एमालेमा 5 दशक काम गरेका रावल अहिले आफै गैर कम्युनिस्ट पार्टी बनाउने मुडमा पुगेको धेरैको बुझाइ छ। कम्युनिस्ट धार छाड्न खोजेका रावलले केही दिन पहिला डडेलधुरा नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग आगामी यात्राबारे गरेको कुराकानीबाट अड्कल लाउन सकिन्छ। रावलसँग एमालेका केन्द्रीय सदस्य झपट रावल, प्रकाश शाह, सुदूरपश्चिम प्रदेशका पूर्व सांसद हर्क कुँवर, पूर्व मन्त्री कृष्णराज सुवेदी लगायत निकटका नेताहरू जाने चर्चा चलेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।